फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता सामाजिक सञ्जालहरू के तपाई चलाउनुहुन्छ त? अब सरकारले सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई नियमन गर्न थुप्रै कडा सजायहरू ल्याउँदैछ। सामाजिक सञ्जालको प्रयोग र सञ्जाललाई कन्ट्रोल गर्ने नयाँ विधेयक राष्ट्र सभामा दर्ता भएको छ, जसमा फेक आइडी वा पेजहरू बनाई भ्रामक वा गलत जानकारी फैलाउने व्यक्तिहरूलाई कडा सजायको प्रस्ताव गरिएको छ। ल आउनुहोस् हेरौँ के के छन् त विधेयकमा प्रस्ताव गरिएका सजायहरू। अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा 25 लाखसम्म जरिवाना, राष्ट्रहित प्रतिकूल हुने कार्य गरेमा वा गराएमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना वा दुवै सजाय, साइबर बुलिङ गरेमा 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय, साइबर स्टकिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय। साइबर बुलिङ र साइबर स्टकिङ भनेको के हो, म यो भिडियोको अन्तिममा हजुरहरूलाई भन्नेछु। कसैको आइडी तथा सूचना ह्याक गरेमा 3 वर्ष कैद वा 15 लाखसम्म जरिवाना, फिसिङ वा इम्पोस्टर स्क्याम गरेमा 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना, सेक्सटोर्सन र एक्सटोर्सन कसुर गरेमा 3 वर्ष कैद वा 15 लाख जरिवाना। फिसिङ वा इम्पोस्टर स्क्याम भन्नाले के हो, म यो भिडियोको अन्तिममा हजुरहरूलाई भन्नेछु। बीभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरेमा 3 महिना कैद वा 50,000 जरिवाना। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गरेमा 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै सजाय। डिपफेक भिडियो अपलोड वा प्रसार गरेमा 2 वर्षसम्म कैद वा 3 लाख जरिवाना वा दुवै सजाय। बेनामी वा छद्मवेशी पहिचान बनाउने वा प्रयोग गरेमा 3 महिना कैद वा 50,000 जरिवाना वा दुवै सजाय। छद्मवेशी स्थायी वा अस्थायी समूह 5 वर्ष कैद वा 15 लाख जरिवाना वा दुवै सजाय। भिडियोमा प्रयोग भएका शब्दहरूको अर्थ यस प्रकार छन्। डिपफेक। डिपफेक भनेको फोटो, भिडियो वा अडियो हो जुन एआई प्रयोग गरेर एडिट वा प्रड्युस गरिन्छ र जसले वास्तविक वा अस्तित्वमा नभएको मानिसहरूलाई चित्रण गर्न सक्छ। साइबर बुलिङ, अरूलाई सामाजिक सञ्जाल मार्फत गाली गर्ने, जिस्काउने जस्ता क्रियाकलाप। फिसिङ, फेक वेबसाइट अथवा एप बनाएर झुक्काएर युजरको username, password, credit card information लगायतका संवेदनशील जानकारीहरू चोर्ने। इम्पोस्टर स्क्याम, ठगी गर्ने व्यक्तिले तपाईलाई आफू अर्कै व्यक्ति भए जसरी फोन, म्यासेज वा इमेल गरी ठग्न सक्छ। छद्मवेशी, आफ्नो वास्तविक पहिचान नदेखाई वा गलत परिचय बनाई छलकपट गर्नुलाई छद्मवेशी भनिन्छ।